ती सारा राजाहरू आफै नै भाँडाकुँडा बोकेर चाहिँ यसरी पात्रहरू बोकेर कोही अभिषेकका लागि कलश बोकेका छन्, कोही चरण धोवनका लागि आवश्यक पर्ने पात्रहरू बोकेका छन्, सत्कारपूर्वक साना ठुला भाँडाकुँडा बोकेका छन्। बाल्लिक नरेशहरू रथ लिएर आएका छन् युधिष्ठिरको सेवाका लागि भनेर, अभिषेकका लागि भनेर। जो रथ पुरै सुनै सुनले ढाकिएको, अनेक प्रकारका चाहिँ त्यसमा दिव्य प्रकारका मणि माणिक्यहरू चाहिँ लगाइएको, अनि सुदक्षिणले चाहिँ त्यो रथमा कम्बोज देशबाट लिएर आएका सेता सेता चाहिँ यस प्रकार घोडाहरू बाँधेका छन्। महाबली सुनिथ बडो प्रसन्नताका साथ त्यो रथमा चाहिँ अनेक प्रकारले त्यो रथमा रथको तल लगाउने अनेक प्रकारका ती अनुकर्ष आदि नाम गरेका काठहरू चाहिँ आफै बसेर बाँध्ने ठोक्ने गरिराखेका छन्। चेदिराज स्वयं चाहिँ त्यो रथमा आफै गएर ध्वजा फहराउँदैछन्। कोही पनि यहाँ सेवकलाई लगाउँदै छैनन्। सारा राजाहरू सेवक बनेर, सारा राजाहरू चाहिँ सेवक बनेर के गरेका छन् त भन्दाखेरि आफै सेवामा लागेका छन्। अनि दक्षिण देशका राजाहरू चाहिँ कवच बोकेर लाए त्यहाँ पंक्तिमा खडा भएका छन्, कतिखेर त्यो कवच धारण गराइदिने भनेर। मगध नरेश चाहिँ हातमा माला एवं पगडी आदि बोकेर बसेका छन्। त्यसैगरी स्वयं वसुदान जो छन् 60 वर्ष करिब वृद्ध भइसकेको एउटा विशाल गजराजलाई चाहिँ त्यो गजराजको डोरी समातेर महाउत समान बनेर बसेका छन्। मत्स्य नरेशले के गरे त भन्दाखेरि त्यो घोडामा चाहिँ त्यो हात्तीमा चाहिँ जब युधिष्ठिर बस्नुहुन्छ त्यतिखेर युधिष्ठिरका लागि भनेर सुवर्ण जति जडित धुरी लिएर बसेका छन् हातमा। यस प्रकार अवन्ती नरेशले अभिषेकका लागि अनेक प्रकारका जल एकत्रित गर्दैछन्। अनि चेकितानले तुणीर तथा काशीराजले धनुष बोकेर बसेका छन्। शल्य स्वयं विशाल तरवार लिएर चाहिँ यसरी बसेका छन्। एक हातमा तरवार बोकेर जसको समात्ने स्थान जुन छ त्यो सुनले बनेको यस्तो दिव्य तरवार लिएर अनि साथमा एक हातमा चाहिँ सुनै सुनले बनेको कलश लिएर खडा भएका छन् राज्य अभिषेकका लागि, सम्राट पदमा अभिषिक्त गर्नका लागि भनेर। तत्पश्चात धौम्य तथा महातपस्वी व्यास, नारद, देवल, असित आदि अगाडि लगाएर यस प्रकार उहाँहरू अगाडि बढेर युधिष्ठिरको अभिषेक भयो। परशुरामजीका साथ वेदका पारङ्गत अनेक विद्वान महर्षिहरू बडो प्रसन्नताका साथ राजा युधिष्ठिरलाई अभिषेक गर्न लागे। जसरी स्वर्गमा देवराज इन्द्र का समीपमा सप्तर्षिहरू आउने गर्छन्, त्यसै गरी यहाँ पर्याप्त दक्षिणा आदि प्रदान गर्ने महाराज युधिष्ठिरका समीपमा अनेक प्रकारका महात्माहरू मन्त्रोच्चारण गर्दै यस प्रकार त्यहाँ आए। सत्य पराक्रमी सात्यकीले युधिष्ठिरका लागि छाता समातेर बसेका छन्। अनि भीमसेन र अर्जुन दुईतिर चावर आदि लिएर यस प्रकार हम्किँदैछन्। नकुल सहदेव विशुद्ध रूपमा हातमा अनेक प्रकारका चाहिँ व्यञ्जन आदि लिएर बसेका छन्। पूर्वकालमा प्रजापतिले इन्द्रका लागि जो शङ्ख धारण गरेको त्यो वरुण देवताको शङ्ख समुद्रले ल्याएर युधिष्ठिरको सेवामा लगाए। तत्पश्चात विश्वकर्माले 1000 स्वर्ण मुद्राहरूबाट निर्माण गरिएको चाहिँ दिव्य समुद्र जल त्यो कलशमा लिएर चाहिँ आए, जसमा समुद्र जललाई त्यो कलशबाट चाहिँ समुद्र जल दिव्य शङ्खमा हाल्दै यस प्रकार शङ्खद्वारा चाहिँ युधिष्ठिरको अभिषेक भयो। भगवान स्वयं श्रीकृष्णले समेत जब वरुण आदि देवताहरूका समुपस्थितिमा युधिष्ठिरको अभिषेक गरे त्यतिखेर त म त के भएँ भन्दा मे कल्मसो कस्मलो भवत, त्यो एकदम चाहिँ हृदय क्षुब्ध भएर आएर म त मानव मूर्छित नै भएँ त्यो ऐश्वर्य देखेर। जल लिनका लागि भनेर पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सारा समुद्रको यात्रा गरेका छन्। उत्तर समुद्र जहाँ केवल चराचुरुङ्गी बाहेक नपुग्ने, सदा सर्वदा हिउँ नै हिउँले ढाकिने रे उत्तरको समुद्रमा समेत पुगेर, त्यहाँ समेत पुगेर सदा बरफले ढाकिने त्यहाँ समेत पुगेर जहाँ चराहरू बाहेक अरू कोही जानै सक्दैनन् त्यस्तो ठाउँमा पुगेर अभिषेकका लागि सयौं मङ्गलकारी शङ्ख एकसाथ शङ्ख आदि बजाउँदै चाहिँ अर्जुनले पुगेर त्यहाँबाट पानी लिएर आए, जल लिएर आए। अनि मङ्गलकारी शङ्खहरू एकसाथ जोर जोरले बजाउँदै जब त्यहाँ अभिषेक हुन लाग्यो, मेरा त शरीरका रौँ सारा ठाडा भए, कति तेजहीन भूपालहरू त डरका कारण मूर्छित नै भए। धृष्टद्युम्न आदि त्यहाँ स्थिर भएर धैर्यतापूर्वक रहेर चाहिँ अनि ती राजाहरू मूर्छित भएको देखेर जोर जोरले हाँस्दै के गर्छन् त भन्दाखेरि यसरी अभिषेक आदि कर्महरू सम्पन्न भयो। कुन्ती नन्दन युधिष्ठिरको त्यो राजसूय यज्ञ पूर्ण भए पछाडि अत्यन्त उच्च कोटिको राज्य लक्ष्मीबाट सम्पन्न भएका छन्। शक्तिशाली महाराज हरिश्चन्द्र भाँति त्यहाँ चाहिँ मेरा शत्रुहरू विभूषित भएर बसेका छन्। हे पिताजी, न रान्तिदेव, न नाभाग, न मान्धाता, न मनु, न वेद, न नन्दन पृथु, न भगीरथ, न ययाति, न नहुष यस्ता ऐश्वर्य सम्पन्न सम्राट भए जो आज ऐश्वर्य युधिष्ठिरसँग छ। यद्यपि छन् त रान्तिदेव, नाभाग, मान्धाता, मनु, पृथु, भगीरथ, ययाति र नहुष यी 8 पनि सम्राटहरू हुन्। यिनले पनि यसै गरी राजसूय यज्ञ गरेर विश्व जितेका थिए। तर यिनीभन्दा पनि ज्यादा आज राज्य लक्ष्मीले सम्पन्न युधिष्ठिर भएका छन्। त्यो हरिश्चन्द्र भाँति कुन्ती नन्दन युधिष्ठिरको राज्य लक्ष्मी देखेर म जीवित रहनु कुन दृष्टिले हजुरलाई ठिक लाग्छ? कथम तु जीवितम श्रेयो, म जीवित के आधारमा रहने, म जीवित रहनुको श्रेय के छ, म जीवित रहन सक्दिनँ। वास्तवमा यो सारा जब मैले सोध्छु तब यो योग अन्धविधाताले बाँधिएको छ। यसकारण हामीसँग सबै कुरा उल्टो भएर गएको छ। हामी सदा सर्वदा बडो हीन दिशामा झर्दैछौँ। यस्तो देखेर एकदम विचार गर्छु म, अनि मलाई चैन प्राप्त हुँदैन। त्यसकारण म दुर्बल, कान्तिहीन एवं शोकमग्न हुँदै गइराखेको छु। मलाई क्षण क्षण मृत्यु समान, क्षण क्षण मृत्यु समान कष्ट सहेर बाँच्नुभन्दा बरु एकैपटक मर्न ठिक लाग्छ। यसकारण म मर्ने विचार गर्छु। तब धृतराष्ट्र भन्छ, हे दुर्योधन, तिमी मेरो ज्येष्ठ पुत्र भएका कारण, जेठी रानीको गर्भबाट उत्पन्न भएका कारण तिमी नै राजा हो। पाण्डवहरूसँग द्वेष नगर, किनभने द्वेष जो छ त्यो मनुष्यलाई मृत्यु समान कष्ट दिने गर्छ। द्वेष्टा या सुखम आदत्ते यथैव निधनम तथा, कि यो जो द्वेष छ अरूसँग द्वेष गर्नाले आफूलाई मृत्यु समान कष्ट प्राप्त हुन्छ। युधिष्ठिरले कसैसँग कहिल्यै छल गर्दैनन्। तिनको धन तिम्रै समान हो। यदि मित्रता गर्यौ भने तिम्रा दाजु हुन्, जो तिम्रा मित्र छन् ती तिनका पनि मित्र हुन्। युधिष्ठिरले कहिल्यै तिमीसँग द्वेष पनि गर्दैनन्। हे भरतकुल तिलक, फेरि तिमी जस्तो व्यक्तिले युधिष्ठिरसँग किन द्वेष गर्नु? हे राजन, तिम्रो एवं युधिष्ठिरको कुल एवं पराक्रम एक समान छ। तिमी मोहवश आफ्ना दाजुको लक्ष्मीको ईर्ष्या नगर, यस्तो अधम नबन, शान्त भावले रहु। तीसँग त्यो जो हाम्रो भातृत्व छ त्यो भातृत्वलाई निभायौ भने त युधिष्ठिरले सबै थोक तिम्रो सेवामा यसै पनि समर्पण गरिदिन्छन्। यसकारण यदि तिमी पनि त्यो यज्ञ वैभवलाई चाहन्छौ भने सारा राज्यहरूलाई जितेर त्यस्तै गरी यज्ञ वैभव पाउने अभिलाषा राख्छौ भनेदेखि ऋत्विजहरूले तिम्रा लागि पनि गायत्री आदि सात छन्दरूपी तन्तु आदिले युक्त राजसूय महायज्ञको अनुष्ठान गरिदिनेछन्। तिनै युधिष्ठिरलाई भन्यो भने युधिष्ठिरले नै यज्ञको चाहिँ सारा व्यवस्था मिलाइदिनेछन्। त्यस समय देश देशका राजाहरू तिम्रा लागि पनि प्रेम एवं आदरले रत्न आभूषण आदि लिएर आउने नै छन्। यो पृथ्वी जो छन् कामधेनु हुन्, यिनी वीर पत्नी पनि भनेर चिनिन्छ। आफ्नो पराक्रमले जसले वीरतापूर्वक यिनलाई जित्छ, वीरतापूर्वक जितेको भूमिले मनोवाञ्छित फल सदा सर्वदा प्रदान गर्छन्। यदि तिमीले पनि बल एवं पराक्रमले यो पृथ्वीलाई यथेष्ट जितेर उपभोग गर्यौ भने तिमीले सारा मनोवाञ्छित फल प्राप्त गर्छौ। तर यदि वीरता बाहेक अरू कुनै उपायद्वारा यो भूमिलाई जित्ने प्रयास गरियो भनेदेखि सदा सर्वदा त्यो दुःखको कारक हुन्छ। अरूको धनको स्पृहा राख्नु एवं अरूको धनप्रति धन र ऐश्वर्य देखेर, लक्ष्मीलाई देखेर यस प्रकारको चाहिँ ईर्ष्या राख्नु र द्वेषको भावना हृदयमा राख्नु वास्तवमा नीच अनार्याचरितम, नीच पुरुषहरूको कार्य हो, अनार्यको कार्य हो। आर्य पुरुषले यस्तो कर्म गर्दैनन् जो भलिभाँति आफ्नो धनबाट सन्तुष्ट तथा आफ्नो धर्ममा स्थित भएका छन्, सुखपूर्वक उन्नति तिनैले प्राप्त गर्ने हुन्। अरूको धन हडपिने कोही चेष्टा गरियो भनेदेखि आफ्नो कर्तव्य पुरा गर्नका लागि सदा प्रयत्नशील जो रहेन, केवल अरूको धन हडपिने प्रयास गर्यो भनेदेखि त्यो व्यक्ति नाश भएर जान्छ। तर जसले आफ्नो कर्तव्य पुरा गर्नका लागि सदा प्रयत्नशील रहन्छ, जो आफूलाई त्यो प्रयत्नशील रहेर आफूलाई जो प्राप्त भएको छ त्यसको रक्षा गर्छ, त्यस्तो व्यक्तिले उत्तम वैभव प्राप्त गर्छ। उत्तम वैभवको लक्षण पनि त्यही हो। जो विपत्तिमा व्यथित हुँदैन एवं सदा उद्योगशील भएर रहन्छ, जसलाई प्रमाद आदिको अभाव छ, जो प्रमाद कहिल्यै गर्दैन, जसको हृदयमा विनय रूप सद्गुण छ, त्यो चतुर मनुष्य सदा सर्वदा आफ्नो र अरूको कल्याण गर्छ। यी पाण्डुपुत्रहरू तिम्रा चाहिँ हात समान हुन्, तिम्रा दाजुभाइ हुन्, यिनलाई नकाट। यीसँग धनका लागि आफ्ना भाइहरूसँग द्रोह नगर, मित्रहरूसँग द्रोह नगर, पाण्डवहरूसँग द्वेष नगर। तिम्रा दाजुभाइ हुन्, दाजुभाइको सारा धन तिम्रो पनि हो। मित्रद्रोह सबैभन्दा ठुलो पाप हो। मित्रद्रोहे तात महान अधर्म। वास्तवमा सबैभन्दा ठुलो अधर्म भनेको मित्रहरूप्रति, दाजुभाइप्रति द्रोह गर्नु, द्वेष गर्नु हो। जो तिम्रो अधिकारमा छ त्यो युधिष्ठिरको अधिकारमा छ, जो युधिष्ठिरको अधिकारमा छ त्यो तिम्रो पनि अधिकारमा छ। अनि तिमीले पनि यदि धन यज्ञमा दान गर्यौ भनेदेखि, यज्ञमा खुला हृदयले धन आदिलाई दान गर्यौ भनेदेखि तिमीले पनि तत्पश्चात मनलाई प्रिय गर्ने अनेक प्रकारका भोग आदि निर्भय भएर स्त्री आदिका साथ क्रीडा गरेर शान्त रूपमा रहन सक्छौ। यसकारण तिमी यो द्वेष छोडिदियो भन्दा दुर्योधन भन्छ, यस्य नास्ति निज प्रज्ञा केवलं तु बहुश्रुत न स जानाति शास्त्रार्थम दर्वी सुपरसानिवह। हे पिताजी, जोसँग आफ्नो बुद्धि छैन, जसको केवल अनेक शास्त्रको श्रवण त गरे तर शास्त्रको तात्पर्य बुझेका छैनन्, त्यसै प्रकार जो पकाउने जो भाँडो छ त्यो भाँडोले चाहिँ त्यसमा पाकिराखेको सामग्रीको जस प्रकार रस बुझ्न सक्दैन, स्वाद जान्न सक्दैन, जसरी एउटा डुङ्गामा बाँधेर अर्को डुङ्गा छोडिदिनाले चाहिँ त्यसले जसरी अगाडिको डुङ्गा जता जान्छ त्यतै हिँड्छ, त्यसै गरी तपाईँको बुद्धि पनि विदुरको बुद्धिमा आश्रित भएका कारण तपाईँ आफ्नो बुद्धि कतै प्रयोगै गर्नुहुन्न। जसरी विविध शास्त्रको श्रवण त भयो, शास्त्रको तात्पर्य बुझिएन, त्यस्तै स्थिति तपाईँको छ। तपाईँको त्यो पकाउने ताउलोको जस्तो स्थिति छ। पकाउने ताउलो भाँडो जुन हुन्छ त्यो भाँडोमा जति मिठो दाल उसिने पनि, जतिमा मिठो सब्जी पकाए पनि त्यसलाई त केही स्वाद आउँदैन नि भाँडोलाई त, त्यसले त स्वाद कहिले पाउँदैन। तपाईँको स्थिति पनि त्यस्तै छ। जसरी डुङ्गालाई चाहिँ एउटा डुङ्गालाई अर्को डुङ्गाको पछाडि बाँधेर लग्यो भनेदेखि त्यो डुङ्गा जता जता अगाडिको डुङ्गाले डोर्याउँछ त्यतै मात्र जान्छ। त्यहाँ चाहिँ बाँधिदिइसकेपछि अगाडिको नौकामा बाँधिदिइसके पछाडि पछाडिको नौकाको स्वतन्त्रता गुम्छ। त्यस्तै स्थिति तपाईँको छ। तपाईँ पुरा पुरा विदुरको बुद्धि आश्रित हुनुहुन्छ। अब तपाईँ विदुरले भनेको बाहेक अरू केही सुन्नै हुन्न, आफ्नो बुद्धि प्रयोगै गर्नुहुन्न भनेदेखि तपाईँ मलाई मोहित किन बनाउन खोज्नुहुन्छ? स्वार्थ साधनका लागि हजुरमा तनिक पनि सावधानी छैन अनि मलाई द्वेष भन्नुहुन्छ। मलाई द्वेष, वास्तवमा तपाईँ त त्यो विदुरका पक्षमा लागेर म प्रति नै द्वेष राख्नुहुन्छ। यस प्रकार भन्छ, हजुर जसका शासक हुनुहुन्छ त्यो धृतराष्ट्र, हजुर जो आफूलाई शासक मान्नुहुन्छ त्यो धृतराष्ट्र शासक के छ त भन्दाखेरि यहाँ छैन बराबरको स्थिति छ। किनभने स्वेच्छाले चाहिँ तपाईँ दुश्मनलाई उन्नतिको पथमा बढ्नलाई भनेर छोडिदिनुहुन्छ अनि तपाईँ आफै चाहिँ विदुरबाट यसरी बस्नुभएको छ, उन्नतिको पथमा कहिल्यै बढ्ने प्रयासै गर्नुहुन्न। विदुरले तपाईँको उन्नति रोकेर राखेका छन् अनि त्यो उन्नति रोकिएको तपाईँले मेरो पनि उन्नति रोकेर शत्रुहरूलाई चाहिँ उन्नत बनाउन खोज्दै हुनुहुन्छ।
तपाईँ सदा आफ्नो वर्तमान कर्तव्यलाई चाहिँ आज गर्नुपर्ने कार्यलाई भोलि गरौँला पर्सि गरौँला भनेर टार्ने गर्नुहुन्छ। जुन दलको अगुवा नेतृत्व गर्ने नेता नै अरूको बुद्धिबाट चल्छ भनेदेखि आफ्नो मार्गमा सदा मोहितै हुने हो। यसमा के आश्चर्य छ? तपाईँ आफ्नो मार्गमा मोहित हुनुहुन्छ अनि तपाईँको पछाडि तपाईँको अनुसरण गर्ने हामी पनि तपाईँका कारण कहिल्यै उन्नति नगर्ने भयौँ, प्रगति नगर्ने भयौँ। हजुरको आफ्नै बुद्धि परिपक्व छ, वृद्ध साधु सन्त आदिको सेवा गर्नुभएको छ, आफ्ना इन्द्रियमाथि विजय प्राप्त गर्नुभएको छ, अनि फेरि पनि हामी जब आफ्नो कार्यका लागि तत्पर हुन्छौँ बार बार त्यो विदुरको कुरा सुनेर हामीलाई रोक्नुहुन्छ, हामीलाई पनि मोहमा पुर्याउनुहुन्छ। बृहस्पतिजीले राजव्यवहारका लागि, लोक व्यवहारका लागि जो अलग अलग शिक्षा दिनुभएको छ, राजव्यवहार अलग हुन्छ, लोक व्यवहार अलग हुनुहुन्छ। राजा सदा सर्वदा सावधान भएर आफ्नो प्रयोजनको चिन्तन गर्नुपर्छ। क्षत्रियको वृत्ति सदा विजयमा लाग्नुपर्छ। धर्म होस् कि अधर्म होस्, के हुनुपर्छ त भन्दाखेरि क्षत्रियस्य महाराजा जय वृत्ति समाहिता सबै धर्मस्त्व अधर्मो वा स्ववृत्तौ का परीक्षणः। धर्म होस् कि अधर्म होस्, आफ्नो वृत्तिको समयमा परीक्षा, आफ्नो वृत्तिको कर्ममा सधैँ लाग्नुपर्छ। यसमा के परीक्षा गर्नु पर्यो, के परीक्षण गरिराख्नु पर्यो? शत्रुको जगमगाउँदै गरेको राज्य लक्ष्मीलाई आफ्नो अधिकार गर्ने त्यस्तो इच्छा भएको भूपाल सम्पूर्ण दिशाहरूलाई चाहिँ यसै प्रकार सञ्चालन गर्छ, जसरी सारथीले चाबुकको सहायताले घोडाहरूलाई हाँकेर आफ्नो रुचि अनुसार चल्छ। कि आफ्ना शत्रुको जगमगाएको त्यो राज्य लक्ष्मीलाई देखेर हात बाँधेर बस्ने त्यस्तो क्षत्रिय के क्षत्रिय यदि त्यस्तो राज्य लक्ष्मीलाई विजय प्राप्त गरेर आफ्नो अधीनस्थ गर्छ भने पो क्षत्रिय त। गुप्त होस् या प्रकट उपाय होस्, जुन उपायद्वारा शत्रुलाई सङ्कटमा पुर्याउन सकिन्छ त्यही वास्तवमा शास्त्रज्ञ पुरुषका लागि शस्त्र हो। केवल काट्नेवाला शस्त्र मात्र शस्त्र हो भन्ने तपाईँलाई लाग्दो होला। वास्तवमा जुन प्रकट होस्, गुप्त होस्, लुकेछिपी होस्, रहस्ययुक्त ढङ्गबाट होस्, शत्रुलाई जसरी सङ्कटमा पुर्याउन सकिन्छ तदनुरूपको जो शस्त्र छ त्यही नै शस्त्र हो मेरा लागि। अमुक शत्रु हो, अमुक मित्र हो, यसको कुनै लेखा जोखा हुँदैन, किनभने शत्रु मित्र सूचक कुनै अक्षर त छैन। कतै यसलाई शत्रु भन्ने, यसलाई मित्र भन्ने कतै बताएको छैन। जसलाई देखेर सन्ताप हुन्छ त्यो शत्रु हो, अनि जसलाई देखेर हर्ष उल्लास प्राप्त हुन्छ त्यो मित्र हो। यहाँ शत्रु र मित्रको कुनै छुट्टै प्रकारको चाहिँ शास्त्र उचित शास्त्रको वाणी त छैन। यसकारण यद्यपि छ, मन यदि नियन्त्रित छ र मनको नियन्त्रणमा इन्द्रिय छन् भने ती मित्र हुन्, मन चञ्चल छ, इन्द्रिय छाडा छन् भने ती शत्रु हुन्। जगतमा यो बाहेक अरू कुनै शत्रु छैन। तर अब दुर्योधन के भन्छ भन्दा यो चाहिँ मित्र हो, यो चाहिँ शत्रु हो भन्ने यस प्रकार व्याख्या गर्ने कुन शास्त्र छ त? यसकारण जसले सन्ताप दिन्छन्, जसलाई देखेर हृदय क्षुब्ध भएर आउँछ, सन्ताप हृदयमा प्रकट हुन्छ, ती शत्रु हुन्। अनि जसलाई चाहिँ देख्दाखेरि मन हर्षित हुन्छ तिनै मित्र हुन्। र हे पिताजी, यदि लक्ष्मीको प्राप्ति गर्नु छ भने असन्तोष गर्नुपर्छ। आफूसँग जे छ त्यसैमा सन्तोष भएर त लक्ष्मीको प्राप्ति कसरी हुन्छ? यसकारण असन्तोष नै लक्ष्मीको प्राप्तिको मूल कारण हो। अतः म असन्तोष नै चाहन्छु। हे राजन, जो आफ्नो उन्नतिका लागि प्रयत्न गर्छ त्यो उन्नतिका लागि गरिने प्रयत्न सर्वोत्तम हो। ऐश्वर्य अर्थात् धनमा ममता गर्नुहुन्न। अब यो सत्य कुरा हो, किनभने पहिले उपार्जित धन अरूले बलवात लिएर गइहाल्छन्, यो राजधर्म पनि मानिएको छ। यसकारण आफैसँग भएको सम्पत्तिप्रति अधिक ममता गर्न छोडेर सदा सर्वदा कोषलाई, त्यो धनलाई बढाउने उपायतिर लाग्नुपर्छ। अनि यस प्रकार अब उदाहरण दिन्छ, बडो शास्त्रीय उदाहरण दिँदै भन्छ, इन्द्रले नमुचीलाई के गरेका थिए त भन्दा कहिल्यै कुनै प्रकारको वैरता गर्दिन म, तिमीसँग कहिल्यै कुनै प्रकारको दुश्मनी हुँदैन भनेर यसरी प्रतिज्ञा गरेर पुरै विश्वास गर्ने वातावरण बनाएर जब नमुचीले पुरा पुरा विश्वास गर्यो तब यस प्रकार इन्द्रले चाहिँ के गरे त भन्दाखेरि शत्रुलाई वशमा गरेर तत्पश्चात त्यो नमुचीको चाहिँ शिर काटेका थिए। जब देवताले गरेका छन् यस्तो कर्म, जसरी सर्प चाहिँ दुलोमा रहने मुसा आदिलाई निल्छ, त्यसै प्रकार यो भूमि विरोध नगर्ने राजा तथा परदेशमा विचरण नगर्ने सन्यासीलाई चाहिँ यसले एकै गाँस बनाउने गर्छ, ग्रसित बनाउने गर्छ। यसकारण भूमि सदा सर्वदा भूमिको जयका लागि अन्य राजाहरूसँग विरोध गर्नु, तिनीसँग युद्ध गर्नु राजाको कर्तव्य हो भनेदेखि, आफ्नो भूमि र कोष बढाउनु राजाको कर्तव्य हो भनेदेखि सदा सर्वदा विचरण गरेर सबैलाई ज्ञान प्रदान गरिराख्नु, परदेश आदिमा चाहिँ विचरण गरिराख्नु चाहिँ सन्यासीको कर्तव्य हो। यदि सन्यासी चाहिँ एक आसन लगाएर एकै ठाउँ बस्छन् भने भूमिले तिनलाई छिटै ग्रस्ने छिन्, ग्रसित गर्नेछन्। त्यसै गरी राजा यदि चाहिँ मसँग जे छ ठिकै छ भनेर आफ्नो कोष र राज्य बढाउनतिर लाग्दैनन् भने ती राजालाई पनि यस प्रकार भूमिले एक दिन ग्रसित गर्नेछिन्। मनुष्यको जन्मैले कोही शत्रु हुँदैन। नास्ति वै जातितः शत्रु पुरुषस्य विषाम्पतेः येन साधारणी वृत्ति स शत्रुर्न तरो जनः। जन्मैले कसैको कोही शत्रु हुँदैन, जसका साथ एक समान जीविका हुन्छ, जो एकै वृत्तिले जीवन निर्वाह गर्छन् तिनैका बीचमा ईर्ष्यावश एक आपसमा शत्रुता हुने हो। अब म राजा भएर अर्को राजासँग शत्रुता नगरेर कोसँग गर्ने त? जन्मले त कसैले शत्रु लिएर यसै पनि त जन्मिएको छैन। यसकारण शत्रुता हुने नै एक समान वृत्ति भएका व्यक्तिहरूसँग एउटै वृत्तिले जीवन निर्वाह गर्नेसँगै नै शत्रुता हुने हो। किन? ईर्ष्याका कारण। त्यही भएर होला ब्राह्मणहरू ब्राह्मणकै खुट्टा तान्न मरिमेटेर लाग्छन्। हो हो, देखिन्छ कि व्यासहरू व्यासकै कथा व्यासकै खुट्टा तान्न भनेर मरिमेटेर लाग्छन् ईर्ष्याले। अनि राजनीति गर्नेहरू नेताहरू एकअर्कालाई सँगै मिलाएर अगाडि जाउँ भन्नेतिर लाग्दैनन् कि एउटाले अर्कोलाई छिर्के हानेर लडाउने, एउटाले अर्कोलाई तान्नेमा मरिमेटेर लाग्छन्। अनि व्यापारीको वैरता ब्राह्मण वा क्षत्रियसँग भन्दा ज्यादा व्यापारीसँगै हुन्छ। यो स्वाभाविक हो। घरमै पनि हेरौँ न, स्त्रीको वैरता स्त्रीसँगै हुन्छ नि, सासू र बुहारीको अलिक धेरै झगडा पर्छ। कतै ज्वाइँ ससुराको झगडा खासै पर्दैन नि, त्यस्तो दृष्टिले हेर्दा सासू र बुहारीको चाहिँ अलि ठाकठुक ज्यादा पर्छ। यस प्रकार वैरता हुने नै एकै वृत्तिबाट जीवन निर्वाह गर्ने जो छन् तिनी बिच चाहिँ ईर्ष्या भएका कारण एकअर्कामा वैरता हुने हो। अब मैले वैरता शत्रुता चाहिँ राजासँगै नगरेर कोसँग गरौँ? अब यो अधर्म स्वरूप कलिको साक्षात मूर्तिमान कली स्वरूप दुर्योधनले भन्दैछ। यो दुर्योधनको नीतिशास्त्र हो है, कलिको नीतिशास्त्र हो। ए लु, महाभारतमै लेखेर छ वैरता हुनु स्वाभाविक रहेछ भनेर वैरता साध्ने होइन। दुर्योधन जस्तो, अब दुर्योधन जस्तो आफूले आफूलाई चाहिँ म दुर्योधनै हुँ, म दुर्योधन जस्तै साक्षात कली नै हुँ भन्ने कसैलाई लाग्छ भने त यही नीतिशास्त्रलाई परिपालन गर्नु पर्यो, यही नीतिलाई परिपालन गर्नु पर्यो, दुर्योधनको नीतिलाई। अन्यथा यो दुर्योधनको नीति हो, जनसाधारणका लागि यो नीति होइन। भन्छ जो निरन्तर बढ्दै गएका शत्रुपक्षको चाहिँ तर्फबाट मोहवश भएर उदासीन हुन्छ। अनि अनेक प्रकारका रोग भाँति शत्रु चाहिँ के हुन्छ त भन्दा शत्रुले त्यो उदासीन राजाको जसरी रोगले भित्रैबाट काट्छ त्यसै गरी चाहिँ ती राजाहरूले जरै काटेर उखालिदिनेछन् शत्रुहरूले त्यस्ता राजाको। यसकारण जो वृक्षको जरामा चाहिँ धमिरा पसिसकेको छ त्यो धमिरा पसिसकेको वृक्ष ढल्न कुनै समय लाग्दैन। त्यसै प्रकार शत्रुको पराक्रम बढ्दाखेरि पनि चुपचाप लागेर के गर्ने त ठिकै छ भनेर जो बस्छ त्यस्ता व्यक्तिको पनि समूल नष्ट हुन समय लाग्दैन। यसकारण जो जन्मकालबाट शरीर आदिको वृद्धि समान धन वृद्धिको अभिलाषा गर्छ त्यो कुटुम्बीजन आदिमा छिटै नै अगाडि बढ्छ। पराक्रम गर्नु तत्काल उन्नतिको कारण हो। यसकारण हामीले के गर्नुपर्छ त भन्दाखेरि शत्रुको लक्ष्मी हामीलाई कहिले पनि स्वीकार्य हुनु हुँदैन। शत्रुको ऐश्वर्य देखेर हामीले आरिस गर्नै पर्छ, डाँड गर्नै पर्छ। न्यायलाई शिरमा चढाएर हिँड्नु भनेको त्यो बेकारको भार बोक्नु हो। त्यस्ता न्याय अन्यायका कुरा छोडिदिनुपर्छ। त्यो न्यायलाई शिरमा बोकेर त्यो भारी बोकेर हिँड्न हुन्न।
यस प्रकार अनेक हिसाबले भन्छ, आज जो म त्यो जबसम्म पाण्डवहरूको सम्पत्ति मैले हरण गर्दिनँ तबसम्म मेरो मनमा चाहिँ त्यो दुविधा पनि रहन्छ, द्वेष पनि रहन्छ। या त ती पाण्डवहरूको सम्पत्ति लुट्छु अथवा म मर्छु, दुईटामा एउटा हुन्छ। आज मेरो यस्तो दशा छ, म जीवित रहेर के लाभ? पाण्डवहरू प्रतिदिन उन्नति गर्दैछन्, हाम्रो उन्नति अस्थिर भएको छ, हाम्रो उन्नति के छ त अवउन्नति, अधोगतितर्फ जाँदैछ। यस प्रकार भन्दै थियो, त्यहीँ फेरि शकुनी आइपुग्यो। अब यसै त चोर, अब चोरमाथि चण्डाल आइपुग्यो फेरि। अब यसै यहाँ दुर्योधन यस्ता चाहिँ दुष्ट कुरा गर्दैछ, यस दुष्ट्याइमा चाहिँ मरमसला थप्नका लागि अब शकुनी आइपुग्यो। भन्छ, हे विजयी वीरहरूमा श्रेष्ठ दुर्योधन, पाण्डुपुत्र युधिष्ठिरको लक्ष्मी देखेर जुन सन्तप्त भएका छौ, द्यूतद्वारा म अपहरण गर्छु भनेकै छु। कुन्तीपुत्र युधिष्ठिरलाई कुनै उपाय लगाएर बोलाऊ, बोलाए पछाडि मैले के गर्छु त भन्दाखेरि त्यो सारा धन सारा लक्ष्मी मैले यस प्रकार चाहिँ अधीनस्थ गरेर तिमीलाई दिनेछु। अनि तब दुर्योधन आफ्ना पितालाई भन्छ, मेरा यी मामा चाहिँ पासा फ्याँक्नमा बडो चतुर छन्, निपुण छन्, द्यूतद्वारा पाण्डवहरूको सारा सम्पत्ति यिनले हरण गरिदिनेछन्, यसका लागि तपाईँले आज्ञा दिनु पर्यो पिताजी। तब धृतराष्ट्र के भन्छ भन्दा, म आफ्नो भाइ जो मेरो भाइ जो विदुर छ, विदुरको सहमति अनुसार चल्ने भएका कारण अब विदुरले के भन्छन् यो मैले बुझ्नु छ। तब विदुरको सम्बन्धमा कुरा आउन साथ के भन्छ त भन्दाखेरि विदुरले कहिले पनि यो कुरालाई आज्ञा दिँदैनन्। यसकारण यदि तपाईँले बिना विदुरको आज्ञा बिना नै यो कर्म गर्ने हो भनेदेखि गर्नुहोस्, अन्यथा म प्राण त्यागिदिनेछु, अन्यथा म के गर्छु त भन्दाखेरि तुरुन्त मेरो प्राण यहीँ तपाईँको अगाडि त्यागिदिनेछु। यस प्रकार भने पछाडि धृतराष्ट्रले जब यस्तो भन्यो तब मलाई आफ्नै छोरा तिमीहरू र ती पाण्डुका छोराबीच जो वैमनस्यता हुँदैछ, यो वैमनस्यता मलाई त्यति मन परेको छैन, यसद्वारा कुलको विनाश हुने चाहिँ मैले देखेको छु। यसकारण कुलको विनाश नहुनुहोस्, यो धूतरूपी अनर्थ चाहिँ नहोस् भन्ने मलाई लागेको हो। यसकारण के छ त भन्दाखेरि यो जो द्यूत रूपी जो कुलनाशक कर्म गर्न खोज्दैछौ यसद्वारा कसैको पनि भलो हुँदैन। तब दुर्योधन के भन्छ भन्दाखेरि कि तपाईँको बुद्धि जसरी ती तपाईँको बुद्धि चाहिँ विदुरको बुद्धिले डोर्याएर पाण्डवहरूको हितमा सधैँ लागेको छ, त्यसै गरी मेरो हितमा पनि लागे कति हुन्थ्यो। पाण्डवानाम हिते युक्तो न तथा मम कौरव, मेरो हितमा त त्यसरी कहिल्यै बुद्धि लगाउनुहुन्न। यो जो द्यूत क्रीडाको व्यवहार छ यो परापूर्वकालदेखि क्षेत्रीयहरूको माझमा चल्दै आएको छ। यसमा के दोष छ? न युद्ध हुन्छ, न कसैलाई काट्नुपर्छ, न कसैलाई मार्नुपर्छ। अतः जो मेरा मामाले भनेअनुसार चाहिँ द्यूतका लागि सभा मण्डप बनाउने आदेश जुन दिइसक्नु भएको छ त्यसलाई छिटो पुरा गर भन। अनि जुवा खेलेर चाहिँ वास्तवमा के छ त भन्दाखेरि हामीले आखिर युद्ध गर्नभन्दा त जुवा खेल्न ठिक होला। यसकारण जसले जुवाद्वारा जुवा खेल्छन्, जसले चाहिँ क्षेत्रीय भएर जुवालाई चाहिँ अस्वीकार गर्छन्, ती पनि नरक जानुपर्छ। यो जुवाको खेल त क्षेत्रीयहरूको भूषण हो, यो जुवा खेल्ने हाम्रा लागि विशिष्ट स्वर्गीय सुखको द्वार हो। यसकारण के गर्नुपर्छ त भन्दाखेरि द्यूत क्रीडाको व्यवस्था गर्नुपर्छ। लड्न भिड्न गर्नाले मारकाट गर्नभन्दा राम्रो द्यूत छ। तब धृतराष्ट्र भन्छ, तिमीले जो भन्यौ त्यो मलाई ठिक त लागेन, तर के गर्ने, अब तिमी चाहिँ मर्दिन्छु भन्छौ भनेदेखि हे बाबु अब म जुवाका लागि जस्तो रुचि छ त्यही अनुसार गर, भविष्यमा मेरो कुरा सम्झेर पछुताउनु पर्ने स्थिति नहोस्, किनभने अब धर्म अनुकूलता अनुसार मलाई यो आज तिमीले गर्न खोजेको कर्म ठिक लागेको छैन। बुद्धि एवं विद्याको अनुसरण गर्ने विद्वान विदुरले मलाई यो ठिक होइन भनेर भनेका छन्, यो क्षेत्रीयहरूका लागि विनाशकारी हुन्छ भनेका छन्। अब सायद त्यो विनाशको समय नजिक आएको होला, मैले के नै गर्न सक्छु। यति भनेर धृतराष्ट्रले अब दैवलाई दुस्तर मान्दै दैवकै प्रतापले चाहिँ यो चित्तमा मोह छाएको होला यस्तो विचार गरेर कर्तव्य अकर्तव्यको निर्णय गर्नमा असमर्थ भएर फेरि छोराको कुरा सुनेर शीघ्र चाहिँ त्यो जुन द्यूत भवन तयार गर्नु भनेर यस प्रकार आदेश दियो। लम्बाइ चौडाइ एक एक कोषको भएको दिव्य त्यहाँ सभा निर्माण भयो द्यूत क्रीडाका लागि भनेर। तत्पश्चात त्यो असङ्ख्य रत्न आदिबाट सुशोभित भएको जब त्यो सभा भवन तयार भयो, सभा भवन तयार भएको चाहिँ जब यस प्रकार खबर प्राप्त भयो, तब द्यूत क्रीडा प्रारम्भ गर्नका लागि भनेर आफ्ना पुत्र दुर्योधनको मत थाहा पाए राजा धृतराष्ट्रले चाहिँ दैवलाई दुस्तर मान्दै अब दैव योगले जे हुनुपर्ने छ त्यो त भएरै छोड्छ यति विचार गरेर विदुरलाई बोलाएर चाहिँ यस प्रकार विदुरलाई तुरन्त गएर चाहिँ युधिष्ठिर आदिलाई बोलाएर ल्याउनु भनेर आदेश दियो। तब विदुरले हे महाराज, यो आदेशलाई म अभिनन्दन गर्दिनँ, यस्तो कार्य नगर्नुहोस्, यसमा समस्त कुलको विनाशको भय छ, पुत्रहरूमा भेद भए पछाडि निश्चय नै हजुरले कलहको सामना गर्नुपर्नेछ, जुवाका कारण त्यो कलह हुन्छ भन्ने मलाई यस्तो निश्चय मेरो हृदयमा लागेको छ। तब धृतराष्ट्र हे विदुर, यदि प्रतिकूल भए पनि, कलह भए पनि, कष्ट भए पनि जेसुकै हुन्छ होस्, दैव इच्छा अनुसार जे हुनु छ त्यही होस्, विधाताले बनाएको सम्पूर्ण जगत दैवकै अधीन भएर चेष्टा गर्छ, यसै पनि स्वतन्त्र छैन, यसकारण तिमी मेरो आज्ञाले गएर युधिष्ठिरलाई बोलाएर ल्याऊ। तब